दाइ एक घन्टा भइसक्यो अरे, अझैसम्म घिउ ननिकाल्ने के हो?
हजुर, अब त भन्न सजिलो छ भाइ, चिसो छ, साउन मास भनेर भन, चिसो छ, चिसोमा ढिलो हुन्छ।
अँ, कि ढङ्ग नपुगेर हो?
अब ढङ्गै नपुगेर हो मेरो, मौसमलाई दोष देऊ के, ढिलो पनि केन्द्रलाई दोष नदेऊ,
भनेपछि चिसो भयो भने घिउ आउँदैन?
ढिलो हुन्छ। मैले अलिकति तातो पनि हालेको छु, साउन हल्का हालेको छु, तर अलिकति बढी भयो भने घिउ गिलो निक्लिन्छ कि।
ए, अहिले हल्का हाल्नुभयो। अँ, मोही लिन आएको म एक घन्टा भइसक्यो, बाहिर बाबुसित गफर त बसेँ, कति बेला होला कति बेला घरबाट फोन आइसक्यो, डिलामुनि कृष्णले घर कि घर पारेका पारै छन्, अहिलेसम्म निकाल्दैनन्।
पारेको त्यही हो त नि, नेपाली हामी, म नेपाली हौँ नि होइन, यहाँ दुई हाल्ने बित्तिकै यसरी हाल्ने बित्तिकै निक्लन परिहाल्यो क्या घिउ हामीलाई।
अँ अँ,
आज साउन, आज खेती लगायो भने भोलि पाकिहाल्न पऱ्यो। तर मेसिन आएछ भनेर किन्न सक्न पऱ्यो नि, घर भान्सामा नुन किन्न नसक्ने मान्छेले मेसिनको कुरो गर्ने, प्लेनको कुरो गरेर हुन्छ
अनि अहिलेको जमानामा त मेसिन आइसक्यो नि त, किन त मेसिन प्रयोग नगर्ने? होइन भन्नाले आधुनिक जमानामा यता चाहिँ मेसिन लगाइदियो अनि उता घाँस काट्न जान नि पाइयो, आउँदा घिउ बनेको हुन्छ भन्ने कुरो क्या।
हो? यही भर हो त नि। पुराना विकृतिहरू सब भुलिसक्यो अहिलेका बच्चाहरूले, सब युट्युबमा फेसबुक मात्रै हेर्न लाए।
ए ए
मलाई सिकिँदैन।
भनेपछि हजुरले यो चाहिँ पुरानो जमानाको जुन अर्ग्यानिक तरिका छ यसलाई बचाउनु भएको,
बचाएको हो, यसरी पार्थे हिजो बाबुबाजेहरूले, भक्क पार्थे नि।
यसरी पार्थे पक्का कि डिलामुनि कृष्णको मात्रै आइडिया हो कि
होइन बाबु, सबै बाबुबाजेले हो, सबै पहाडी भेगमा मात्रै हो।
यो आइडिया?
आइडिया
बाबा, ए मोही पार्दा त तपाईँले त मोहीले नुहाउनु हुँदो रहेछ त।
नुहाइन्छ नि भाइ, छिर्किन्छ नि।
एक बाल्टी त तलै छ त यार घिउ।
छैन छैन, कहाँ एकपल्ट हुन्छ, नहुने नहुने कुरो नगर, अलिअलि छिर्किन्छ, जसको पनि छिर्किन्छ यहाँ। अनि अरूले के हेर्छन्, अब सुन सुन, अनि यो लहर हेर्दा त लहर झुन्डाउने, अनि हेर यस्ता ओभना देखाउने।
आधी अँ अँ अँ
एकजनाले के गर्यो भने घिउ निकाल्न, अब यहाँ प्लेट हालो, यहाँ प्लेट हाल्ने तल, अनि त्यो घिउ निकालेर ल्याएर मेरो भैँसीको घिउ भन्ने।
अँ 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 भन्ने। अँ,
मलाई त मतलब छैन भाइ, यसै हाल्ने जति हुन्छ हुन्छ, जति हुन्छ हुन्छ। अनि भैँसी बेच्नु छ अरे, यसका भैँसीको यत्रो घिउ लाउनु रहेछ, मैले लानु।
मैले के आइडिया लाउँथेँ थाहा छ? मै पार्दा एउटा आइडिया भनिदिउँ। त्यो एउटा त्यो प्लास्टिकको जस्तो के, त्यो अलिकति नरम खालको त्यो के कार्टुन जस्तोमा उयोहरू पाइन्छ नि एउटा प्लास्टिकको हो, त्यो यसो उनेर यहाँ ठ्याक्क छिराइदियो पहिला, अनि छिराइदियो एउटा थोपो उछिटिन्न।
ए यहाँ ढाक्ने, अब त्यो सबै गरेर सकिन्न के भाइ, उता बाख्रालाई घाँस छैन, उता भैँसी कराइ,
होइन भन्नाले त्यो त के गाह्रो भयो त नि, एउटा पेपरलाई, यो भोरीको पेपरलाई ठ्याक्कै यसमा उन्नी बनाउने अनि सही सही पारेपछि एउटा थोपो नि उछिटिन्न दाइ।
अब उछिटिन्न भाइ, उछिटिन्छ। अब त्यो सबै चिज मैले सक्दिनँ क्या, त्यो मेरो आइ।
होइन आज मात्रै उछिटाउनु हो कि सधैँ यस्तै हो? त्यो सधैँ यस्तै हो कि आज मात्रै हो?
अब यो ठेको धेरै भरिसक्यो क्या, यो दही धेरै भयो, मैले दुईवटा भाँडाको मात्रै हाल्न पर्ने, एउटाको दुई सबै तिनटै हालिदिएँ, त्यही भएर दही धेरै भयो, पानी त फिटिन्न त पऱ्यो।
अब दर्शक साथीहरूले यो देखेपछि केही न केही कमेन्ट आउँछ, सहन सक्नुहुन्छ कमेन्ट्सहरू यस्तो।
के कमेन्ट्समा मेरो कोही लिनु छैन भाइ, कोही दिनु छैन। अब मैले यसरी नै पार्छु, उछिटिन्छ, भोलि भयो उछिटियो, हेर यति आधा हुनुपर्ने उछिटियो, अहिले लिप्छु नि मैले।
उछिटिन्छ त क्या हो? लगभग एक माना घिउ त भइ नै छ क्या सर,
खान्छ नि, भुइँले नै खान्छ नि, धरती माताले नै खान्छन् नि,
ढुक्क भयो नि, डिलामुनि कृष्णलाई टेन्सनै छैन यार।
त्यहाँ टेन्सन छैन मलाई। कोही पोखिन्छ, कोही पोखिन्छ, कोही भाँडा हुन्छ, कोही मान्छेले खान्छ, कोही किरा फटेङ्ग्राले खान्छन्, त्यही हो नि भाइ।
अँ अँ, अब मान्छेले के भन्छन् थाहा छ, अरू सबै काम ठिक ला, मोही पार्ने ढङ्ग रहन्छ डिलामुनि कृष्णको भन्छ नि।
छैन अब, छैन अब, नभए नभए अब छैन, मैले मेरो काम चलाइराखेको छु।
यो फेरि यो उछिटिएको देउता क्या। ल त ल, हस् है त।
ल हस्।